तपाईँको नाम के हो?
मेरो नाम अनिता शाह ढुङ्गाना, रूपन्देही जिल्लाबाट।
कहाँदेखि आउनुभयो त? तपाईँ महाधिवेशन प्रतिनिधि, के छ पार्टी त फुटको डिलमा पुगिसकेको छ।
फुटको डिलमा पुग्न लाग्यो यहाँले थाहा पाइसक्नु भएको छ होइन। सहमति अहिलेसम्म पनि जारी छ। यदि सहमति भएन भने अब यो यति धेरै महाधिवेशन प्रतिनिधिहरूले गरेको निर्णय अनुसार पार्टी अगाडि बढ्छ।
पार्टी अगाडि बढ्छ भनेको चाहिँ पार्टी अब फुट्छ भनेको होइन त। एउटा यो विशेष महाधिवेशनले यहाँबाट एउटा केन्द्रीय कार्य समिति तय गर्ने हो भने, घोषणा गर्ने हो भने पार्टी चाहिँ फुटको डिलमा पुग्छ भनेको चाहिँ फुट्छ भनिएको छ। अब उतापट्टि केन्द्रीय कार्य समितिले तपाईँहरूलाई कारवाही गर्ने, तपाईँहरू यहाँ केन्द्रीय कार्य समिति घोषणा गर्ने भनिसके पछाडि अब दुईटा काङ्ग्रेस हुने भयो होइन?
अब काङ्ग्रेस कतिवटा हुन्छ नि त्यो चाहिँ थाहा भएन, तर आधिकारिक काङ्ग्रेस यही हुन्छ जुन काङ्ग्रेसमा विधान त सबभन्दा सर्वोच्च जुन अङ्ग छ महाधिवेशन प्रतिनिधि, त्यसको अङ्गबाट, अङ्गको सबैको छलफलबाट, सबैको सहमतिबाट जुन काङ्ग्रेस हुन्छ त्यो काङ्ग्रेस वैधानिक काङ्ग्रेस हुन्छ, फुट्दैन। हामी सबै पछि सबै सँगै हुन्छौँ।
अब यो जसरी आज मात्रै सभापति शेरबहादुर देउवासँग महामन्त्री दुईजना गगन थापा र विश्वप्रकाश शर्माले भेटघाट गर्नुभयो, त्यहाँ छलफल भयो, सहमतिको प्रयास भयो, तर त्यहाँबाट निस्किसके पछाडि लगभग लगभग सहमति नहुने, अब सहमति हुन नसक्ने सम्भावनाहरू देखिए। भर्खरै वार्तामा रहेका प्रदीप पौडेलले अब यति भन्छु पार्टी नफुटोस् भन्नुभयो, उहाँले एउटा निराशाजनक पोस्ट गर्नुभएको छ। भनेपछि अब पार्टी त लगभग लगभग फुट्ने देखियो, अब काङ्ग्रेस कसरी जान्छ भन्नुहोस्, तपाईँहरू कसरी जानुहुन्छ?
अब हामी जुन उद्देश्य र लक्ष्यका साथ विशेष महाधिवेशनमा भाग लिन भनेर आएका थियौँ, विशेष महाधिवेशनको लागि हामी लडेका थियौँ, विशेष महाधिवेशनको लागि हामीले माग गरेका थियौँ, त्यो उद्देश्य हाम्रो पूर्ति हुन जाँदैछ। हामीले नेतृत्व परिवर्तन, नीति परिमार्जन गरेर अहिलेको बदलिँदो परिवेशमा, देश बदलिँदो देशमा बदल्नको लागि नेपाली काङ्ग्रेस आफैबाट बदलिएर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ आएको हुनाले हामी चाहिँ बदलिएर जान चाहन्छौँ।
बदलिएर भनेको चाहिँ कसको नेतृत्वमा जान चाहनुहुन्छ?
हामीले भनेको अनुसार नेतृत्व जसको पनि हुन सक्थ्यो, बदलियो भने हामीले हाम्रो नेतृत्वलाई परिवर्तन भनेको जोसुकै पनि हुन सक्थ्यो। सहमतिमा जसलाई नेतृत्व दिने भन्ने हुन्छ र अहिलेको भित्रको हलले हामी जति उपस्थित छौँ, उपस्थित हलले जसलाई स्वीकार गर्छ र समर्थन गर्छ त्यही नेतृत्वलाई हामी मान्न तयार छौँ र हामी सबैको माग चाहिँ गगनको नेतृत्वमा जानुपर्छ भन्ने नै हो।
तर गगनको नेतृत्वलाई चाहिँ संस्थापन पक्षको केन्द्रीय कार्य समितिले कारवाही गर्ने, अब नेतृत्व घोषणा हुने बित्तिकै कारवाही गर्ने त्यहाँ तयारी भइरहेको छ, कुरेर बसिरहेका छन् त्यहाँ सानेपामा। अब यसो हुँदै गर्दा तपाईँहरू वैधानिक कि अवैधानिक भन्ने पनि प्रश्न व्यापक छ, यसलाई कसरी ट्याकल गर्नुहुन्छ तपाईँहरू?
हामीले हाम्रो 62% 60% क्रस गरिसकेको हस्ताक्षर निर्वाचन आयोगमा लगेर बुझाइसकेका छौँ र हामी विधिसम्मत रूपबाट वैधानिक तरिकाबाट हामीले हाम्रो यो विशेष महाधिवेशन सम्पन्न गर्न गइरहेका छौँ। त्यसैले वैधानिक काङ्ग्रेस भनेको यही विशेष महाधिवेशनले पास गरेको काङ्ग्रेस हुन्छ। तपाईँ निश्चिन्त।
भनेपछि तपाईँ मात्र वैधानिक, यो विशेष महाधिवेशन टिम चाहिँ वैधानिक, अरू चाहिँ होइन।
विशेष महाधिवेशनको टिम विशेष महाधिवेशनले बहुमत विशेष महाधिवेशनले जे निर्णय गर्छ त्यो नै वैधानिक हुन्छ, विधानभन्दा माथि केही पनि हुँदैन।
अब यो 2 दिनलाई राखिएको थियो, 27 र 28 गते यो विशेष महाधिवेशन, आज यसै पनि 2 दिन लम्बिसक्यो, अझै लम्बिने सम्भावना हामी देख्छौँ। अब यसै गरी लम्बिने हो भने कहिलेसम्म जान्छ भन्नुहोस् त?
यो विशेष महाधिवेशन 2 दिनलाई राखिएको थियो, यसलाई लम्ब्याउनको लागि प्रयास भएका छन्। यो लम्ब्याउने उद्देश्य थिएन। जब सहमति गर्नको लागि आज अथवा भोलि भन्दै भन्दै ढिलो गर्दै जाँदाखेरि चाहिँ यो हाम्रो विशेष महाधिवेशन 4 दिन भएर यसका खर्चका कुराहरू, व्यवस्थापनका कुराहरू, साथीहरू बस्ने कुराहरू, ती कुराहरूमा चाहिँ हामीलाई अप्ठ्यारो भइरहेको छ। त्यसैले हामी सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरू छिटोभन्दा छिटो निर्णय गरेर नेतृत्व परिवर्तन गरेर अगाडि बढ्न चाहन्छौँ।
नेतृत्व परिवर्तन गरेरै जानुहुन्छ त?
हामी नेतृत्व परिवर्तन गरेरै अगाडि बढ्छौँ, निश्चिन्त हुनुहोस्।
नेतृत्वमा कसलाई ल्याउनुहुन्छ त भनिदिनुहोस् न।
मैले अघि नै भनिसकेँ, नेतृत्व महाधिवेशन प्रतिनिधि, बहुमत महाधिवेशन प्रतिनिधिहरूले यो हलले जसलाई नेतृत्व दिने भनेर निर्णय गर्छ त्यसमा हामी सबै समर्थन गर्छौँ र त्यसैलाई वैधानिक मानेर हामी अगाडि बढ्छौँ। कानुनी तौरबाट लड्नको लागि पनि हामी तयारी छौँ सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरू।
हलले त एउटा निर्णय गर्ला, तपाईँको व्यक्तिगत चाहना चाहिँ के छ?
मेरो तपाईँले व्यक्तिगत चाहना भन्नुहुन्छ भने म नेतृत्व परिवर्तनका लागि आएको मान्छे हो। म पनि एउटा महाधिवेशन हस्ताक्षर गर्ने, विशेष महाधिवेशन हुनुपर्छ भनेर हस्ताक्षर गर्ने हस्ताक्षरकर्ता हुँ र म पनि।
नेतृत्व परिवर्तन गरेर जान चाहन्छु। जसलाई मान्छ त्यसैलाई मान्न चाहन्छु म।
तपाईँको चाहना चाहिँ के छ व्यक्तिगत, यो मान्छे चाहिँ नेतृत्वमा आयो हुन्थ्यो, सभापति भइदियो हुन्थ्यो भन्ने हुन्छ नि?
मैले अघि पनि भनिसकेँ, अहिलेको बदलिँदो परिस्थितिमा र नेपाली जनताले माग गरेको, नेपाली जनताले चाहेको, देश विदेशले चाहेको र युवा पुस्ताले चाहेको जुन नेतृत्व अहिले सक्षम छ, नयाँ जोस, जाँगर, उत्साह, उमङ्ग, सोचका साथ अगाडि बढ्ने एउटा दमदार नेतृत्व भनेको गगन कुमार थापा नै हो। उहाँ हामीले चाहिँ उहाँकै नेतृत्वमा जाने भन्ने निर्णय सम्भवतः हुन्छ होला र मेरो विचारमा पनि म त्यसमा अडिग छु।
तपाईँले त गगन थापालाई अगाडि सार्नुभयो, तर तपाईँभित्रकै संस्थापन पक्षका नेताहरूले त्यो टेर्दै टेर्दैनन्, देख्नै चाहनुहुन्न उहाँहरूले। यसरी हुँदै गर्दा विशेष महाधिवेशन पक्षधरले मात्रै गगन थापालाई नेतृत्व मान्ने, उतापट्टिकोले नमान्ने, यो स्थिति आइलागेको छ। हेर्नुहोस् त।
होइन, तपाईँले क्वेसन गरिरहनु भएको छ रिपिटेडली त्यही कुरा होइन। सहमति जाँदाखेरि सहमतिका बुँदाहरू पनि थिए त्यहाँ, ती बुँदाहरूमा केही न केही बुँदाहरूमा त उहाँहरूले सहमति गर्नु पर्थ्यो नि त। महाधिवेशन प्रतिनिधि मान्न तयारी नै थिए, कार्यवाहक सभापतिज्यूको हस्ताक्षरलाई मान्न पनि तयार नै थिए, तर त्यो नहुँदै गर्दाखेरि चाहिँ त्यो बटम लाइनबाट माथि जान चाहिँ महाधिवेशन प्रतिनिधिहरू तयार हुनुहुन्न। तपाईँ एकछिनपछि यहाँ नारा जुलुस देख्नुहुन्छ। त्यसैले उहाँहरूको सम्मानको लागि, बहुमत महाधिवेशन प्रतिनिधिहरूको सम्मानको लागि पनि नेतृत्व परिवर्तन जरुरी छ। मेरो विचारमा त्यही लाग्छ।
मेरो एउटा अन्तिममा मेरो एउटा क्वेसन छ। अब तपाईँहरू फुटेर जानुभयो भने अब निर्वाचन आउँदैछ, तपाईँहरूलाई थाहा छँदैछ, फुटेर जानु भने कुन रूपमा जानुहुन्छ?
हामी फुटेर गयौँ भने भन्ने हुँदैन। हामी नेपाली काङ्ग्रेसको चार तारे झन्डा रुख चिन्ह लिएर नै बहुमत महाधिवेशन प्रतिनिधिको हस्ताक्षर भएको नेपाली काङ्ग्रेस नै वैधानिक भएर जान्छ र हामी लड्न जान्छौँ।
पार्टी त दुईवटा हुने भयो नि त। अब
पार्टी दुईटा हुनको लागि निर्वाचन आयोग त्यहाँ छ। निर्वाचन आयोग पनि दल सम्बन्धी नियमहरू होलान् त्यहाँ र दल दर्ता सम्बन्धी नियम होलान्, अथवा कानुनको रूपबाट कतिपय कुराहरू कानुनी तौरबाट जान सक्छ। जे निर्णय गर्छ त्यसैको लागि हामी लड्न तयारी छौँ, स्वीकार्न तयार छौँ।
भनेपछि पार्टी फुटे पनि फुटोस् तर नेतृत्व चाहिँ परिवर्तन गरेरै जानुहुन्छ।
सकेसम्म हामी पार्टी फुट्ने उसमै छँदै छैनौँ। हामीले भनेको हाम्रा मागहरूमा सहमति गरेर अगाडि बढेर सबै समेटेर एकताबद्ध भएर जानको लागि नै हाम्रो प्राथमिकता हो।
बस्नुभएका छ भने सम्पूर्ण नागरिकहरूलाई पनि मेरो चाहिँ नमस्कार। अब यो तपाईँको यो अधिवेशन चाहिँ र गर्ने भनेको मैले जहिले पनि भन्ने गर्छु, संविधान र कानुनको सुप्रिमेसी हुनुपर्छ। संविधान र कानुनभन्दा बाहेकको काम गर्यो भने त्यो त्यसमा गडबड हुन्छ भन्ने हो। यो चाहिँ र विशेष महाधिवेशन चाहिँ र कहिले आह्वान गर्छ भन्दाखेरि देशमा अलिकति सङ्कटकाल लाग्यो अथवा देशमा गडबडी भयो, त्यो गडबडी भएको अवस्थामा चाहिँ र त्यसमा चाहिँ विशेष अधिवेशन बनाएर आफ्नो ठाउँमा लिएर आउने काम चाहिँ यसले गर्छ। त्यही गर्ने सिलसिलामा चाहिँ जेनजीको आन्दोलन भयो। जेनजीको आन्दोलन भएपछि उहाँहरूले चाहिँ दुई चारवटा कुराको चाहिँ प्रश्न उठाउनु भयो। एउटा चाहिँ भ्रष्टाचार निर्मूल हुनुपर्छ, एउटा चाहिँ हरेक काम जस्तो अहिले तपाईँ हामी बसेका छौँ, यो हामी चाहिँ शब्द चाहिँ एउटा शब्द पारदर्शिता भन्छौँ नि, पारदर्शी शब्द धेरै कुराकोमा अर्थ राख्छ। जस्तो हामी यहाँ बसेका छौँ, हामी पनि पारदर्शी हुनु पर्यो। तपाईँ यहाँले चाहिँ जस्तो नागरिकहरूलाई जे कुरा देखाइरहनुहुन्छ त्यो पनि पारदर्शिता रहनु पर्यो। यो चाहिँ जुन चाहिँ अहिले विशेष महाधिवेशन भएको छ, यो पनि पारदर्शी रूपमा चाहिँ टुङ्गो लाग्नु पर्यो भन्ने हो। त्यसले गर्दा नेपाली काङ्ग्रेसको यो संविधानमा पनि व्यवस्था छ। पहिलाको चाहिँ यो संविधान आउनुभन्दा अगाडि राजनीतिक दल सम्बन्धी संविधानमा व्यवस्था थिएन। यो संविधान 72को संविधानमा चाहिँ राजनीतिक दल सम्बन्धमा पनि संविधानले बोलेको छ। त्यही संविधानलाई अँगालेर नेपाली काङ्ग्रेसको विधान बनेको छ। नेपाली काङ्ग्रेसको विधानको दफा चाहिँ र यदुजीले अरू धेरै व्याख्या गर्नुहोला। 17(2) चाहिँ र विशेष महाधिवेशन बोलाउन सक्ने, बोलाउनु पर्नेछ भनिसकेको छ। तपाईँले पर्नेछ भन्ने शब्दलाई के लिनुपर्छ भने यो म्यान्डेटरी हो, अनिवार्य हो, यो बोलाउनै पर्छ, नबोलाइ हुँदैन। अब महाधिवेशन त बोलाउने, के गरी बोलाउने त भन्ने प्रश्न उठ्छ। त्यसमा दुई तरिकाबाट महाधिवेशनको विशेष महाधिवेशन बोलाउन सकिन्छ। एउटा केन्द्रीय समिति आफैले महसुस गरेर त्यसलाई विशेष महाधिवेशन बोलाउन सक्छ। यदि अर्को तरिका चाहिँ यसि केन्द्रीय समितिले बोलाइदिएन भने के गर्ने त? अब केन्द्रीय समितिमा परेको छ, केन्द्रीय समितिले बोलाइदिएन के गर्ने त? त्यसको अल्टरनेटिभ के त भन्दा त्यहाँ वा भन्ने शब्द राखेर उसले के भने त्यो चाहिँ केन्द्रीय कार्यालयले बोलाउन सक्नेछ भन्ने शब्द राख्यो। त्यो केन्द्रीय कार्यालयले के का आधारमा बोलाउने त भन्दा 40% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन बोलाइ पाऊँ भनेर निवेदन दिए। त्यो निवेदन दिइसकेपछि उसले चाहिँ केन्द्रीय कार्यालयले बोलाइदिनु पर्ने भयो। अब त्यो 40% चाहिँ केन्द्रीय महाधिवेशन प्रतिनिधि जो छन् त्यसको चाहिँ बमोजिमको महाधिवेशन बोलाइएन भने केन्द्रीय कार्यालय छ, केन्द्रीय कार्यालयको मातहत को मार्फत रहन्छ भन्दा महामन्त्रीहरू मात्र रहन्छ। यदि महामन्त्रीहरूले चाहिँ 3 महिनाभित्र पनि बोलाइदिएन भने उनीहरूलाई सजायको व्यवस्था हुन्छ। विधानले समाज महाधिवेशन प्रतिनिधि 40% पुग्यो, उनीहरूले विशेष महाधिवेशन बोलाऊ भन्यो, तर विशेष महाधिवेशन बोलाइदिएन भने के त भन्दा हामी 40%का मान्छेले चाहिँ विशेष महाधिवेशन बोलाइदियो भनेर आह्वान गऱ्यौँ, त्यो चाहिँ दर्ता भएको छ। यही प्रस्तुत केसमा भनौँ न, कार्यवाहक चाहिँ र सभापतिले तोक लगाएर दर्ता भएको छ। यो चाहिँ पुसको 27 गते 3 महिना पुग्छ,
असोज 28।
असोज 28 भने पुसको चाहिँ 27 भयो नि त भने अन्तिम दिन चाहिँ 27भित्र यो 27 गते नै किन विशेष महाधिवेशन बोलायो भन्दा त्यो 3 महिना अगाडि बोलाउनु पर्ने भएको नै बोलाएको। यदि महाधिवेशन प्रतिनिधिहरूले 40% मिलेर त्यहाँ दर्ता गरेका छ, त्यो दर्तामा 3 महिनाभित्र बोलाएन भने महामन्त्रीहरूलाई सजायको व्यवस्था गर्छ, विधानले नै सजायको व्यवस्था गर्छ। त्यो 40% भने त्यो त्यस्तो लरतर त प्रतिनिधित्व होइन, त्यो प्रतिनिधिले बोलाएको पनि हाम्रो 3 महिना पुग्दा पनि यिनले बोलाइदिएनन् भन्यो भने उनीहरूलाई सजायको व्यवस्था हो। यो महामन्त्रीहरूले यो बोलाएको त्यो सजायबाट बच्नका लागि नि बोलाएको, उहाँको चाहिँ इच्छाले मात्रै बोलाउँदिनँ भनेर बोलाउन नपाउने हो र बोलाउनु पर्ने कम्पलसरी छ। त्यस कारणले यो महाधिवेशन बोलाइयो र महाधिवेशन चाहिँ र 27 गतेबाट सुरु भयो। यो सुरु भएको कुरा चाहिँ निर्वाचन आयोगमा पनि दियो र फेरि त्यसैमा चाहिँ 17/2 के व्यवस्था पनि गर्यो भने यो चाहिँ महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन बोलाएपछि कार्यविधि चाहिँ आफैले तय गर्छ भन्ने शब्द परेको छ। त्यस कारणले यो चाहिँ महाधिवेशन तयार भएर यो हाउस बसेर उद्घाटन सत्र बनिसकेपछि कार्यविधि बनायो। यो कार्यविधि उसले धेरै बनाएको छ, धेरैवटा 5 3 पेज 4 पेजको छ कार्यविधिहरू। तपाईँले पाउनुभयो कि भएन, नपाएको भए यहाँ चाहिँ मिडियाका साथीहरूलाई कसैले उपलब्ध पनि गरौला। त्यहाँ अर्को चाहिँ उनले कार्यविधि के भने मौजुदा जुन कार्य समिति छ त्यसलाई चाहिँ यो महाधिवेशनको हलले विघटन गर्न सक्ने छ भनी चाहिँ राखियो। त्यही राखेर चाहिँ त्यो प्रस्ताव त्यहाँ हाउसमा पस्यो। त्यो हाउसमा पसेर चाहिँ यो कार्य समिति विघटन भइसक्यो। तपाईँलाई भनौँ 27 गतेको 11 बजेर 4 मिनट जाँदा अहिलेको कार्य समिति चाहिँ विघटन भइसक्यो। अब यो विघटित भइसकेका कार्य समितिले कारवाही गर्न सक्छ भने यो त समिति नै छैन नि अहिले त। उहाँ त्यहाँनिर जुन केन्द्रीय कार्यालयको त्यहाँनिर केन्द्रीय समिति बस्यो भने केन्द्रीय समिति नै छैन अहिले। केन्द्रीय समिति नै नभएको कुरामा केन्द्रीय समिति छ भन्न मिल्यो र भने त्यस कारणले गर्दा यो गैर कानुनी हो। उहाँलाई चाहिँ अधिकारै छैन। उहाँ केन्द्रीय सदस्य पनि होइन, केन्द्रीय अध्यक्ष पनि होइन। केन्द्रीय अध्यक्ष पनि नभएको, केन्द्रीय सदस्य पनि नभएको एउटा हाम्रो चाहिँ कानुनी भाषामा यो चाहिँ फेरि चाहिँ तपाईँलाई नजिर खोजे पनि पाउनुहुन्छ। त्यो झुन्ड भन्छ नि, अनधिकृत मान्छेहरूको झुन्ड बसेर कुनै निर्णय गर्यो भने त्यो निर्णय निर्णय हुन्छ र भने त्यस कारणले उहाँहरू अनधिकृत मान्छे हुन्। उहाँहरूलाई अधिकारै नभएको मान्छेले जुन चाहिँ बसेर कारबाही गर्यो भनेको छ, कारबाही गर्न सक्ने ठाउँ छँदै छैन। अब जहाँसम्म चाहिँ र अहिले धेरै चाहिँ नागरिकहरूलाई पनि बाहिरका साथीहरूलाई पनि काँग्रेस फुट्यो फुट्यो भन्ने छ नि, यो फुटेको त यो विशेष महाधिवेशन बसेको, यो चाहिँ अधिवेशन रेगुलर अधिवेशन पनि हुन्छ, यो विशेष अधिवेशन पनि हुन्छ। विशेष अधिवेशन रेगुलर अधिवेशन बस्यो भने नेतृत्व पनि परिवर्तन गर्छ, नीति पनि परिवर्तन गर्छ। यो विशेष महाधिवेशनमा नेतृत्व पनि परिवर्तन, नीति पनि परिवर्तन गर्छ। यो परिवर्तन गर्छ कसले त भन्दा यो हाउसले हो। यो हाउसले परिवर्तन गर्छ। उहाँहरूले चाहिँ यताउति गरेर त्यो चाहिँ अहिले यहाँ चाहिँ जालझेलको कुरा कतिसम्म पनि सुन्न आएको छ भने यो चाहिँ उहाँहरूले यहाँ वार्ता गर्नुपर्छ भनेर बोलाइरहनु भएको थियो महामन्त्रीहरूलाई। उहाँहरू वार्तामा बसिरहनु भएको थियो। उहाँहरूले चाहिँ यो कारवाही गरिसकेको मान्छे, यो चाहिँ महामन्त्री नै नभएको मान्छेले गर्यो भन्नका लागि कारवाही गर्यो भनेर निर्वाचन आयोगमा तुरुन्त चाहिँ त्यहाँ गएर बस्यो। त्यो उहाँहरू नै चाहिँ गैर कानुनी मान्छेहरू हो, गैर कानुनीको झुन्ड छ। त्यो गैर कानुनी झुन्डले बसेर चाहिँ र उसलाई कारवाही गर्ने भन्न सक्छ र भने त्यो सक्ने कुरा भएन। र त्यसपछि यो चाहिँ काँग्रेस फुट्ने यो इस्यु पनि होइन। यो रुख कसले चिन्न पाउँछ, झन्डा कसले चिन्न पाउँछ भन्ने इस्यु नै होइन नि यो त। यहाँ त अहिले महाधिवेशन प्रतिनिधिले पहिलाको कार्य समिति विघटन भइसक्यो। अब यो महाधिवेशन प्रतिनिधिको चाहिँ जुन समूह छ, यहाँ निर्वाचन तालिका निस्किसकेका छ। निर्वाचन तालिकामा सबैले दरखास्त हालिसकेका छन्। त्यो दरखास्त बनेको चुनाव हुन्छ अथवा निर्विरोध होला अथवा के होला, निर्वाचित हुन्छ। त्यो निर्वाचित भइसकेपछि जुन कार्य समिति अब चाहिँ गठन हुन्छ, त्यो कार्य समितिमा निर्वाचन आयोगमा गएर अद्यावधि गरिदेऊ। पहिला यस्तो किसिमको कार्य समिति थियो, त्यो कार्य समिति चाहिँ हामीले विघटन गऱ्यौँ पहिले नै, त्यो विघटन भएको अहिले कार्य समिति नयाँ कार्य समिति आयो, त्यस कारणले अपडेट गरिदेऊ, यो कार्य समिति तिमी राखिदेऊ भनेर दिन जाने हो त्यहाँ। त्यो निर्वाचन आयोगले पनि महाधिवेशन भएको कुरा सूचना दिएछ। सबै प्रोसिडियर पुर्याएर गइसकेपछि निर्वाचन आयोगले अपडेट गर्दिनँ भन्न पाउँछ र भने अपडेट गर्नुपर्छ, उसलाई कम्पलसरी छ, ड्युटी हो। त्यस कारणले गर्दा यो काँग्रेस फुट्छ कता जान्छ भन्ने प्रश्न पनि नभएको, काँग्रेस फुटेको पनि छैन, एकजुट छ। अब कसै कसैलाई हुनसक्छ नि, हिजोसम्म म केन्द्रीय सदस्य बनेको, म केन्द्रीय अध्यक्ष बनेको, नेपाली काङ्ग्रेसको यस्तो गौरवमय पार्टीको चाहिँ सभापति बने मान्छेलाई अहिले झट्टै ए कसो यो महाधिवेशनले त खत्तम बनाएछ कि, म त अहिले पनि छु कि भने हुन्छ नि। उयो सती देवीले चाहिँ र बालुवाको चाहिँ रोटी पकाए जस्तो मात्रै गरेर कहाँ हुन्छ र? त्यसले गर्दा उहाँहरूको गइसक्यो। त्यसले गर्दा यो कमिटी जे बन्छ त्यो कमिटी गएर त्यहाँ अपडेट हुन्छ, त्यही अपडेट भएपछि काँग्रेस अगाडि बढ्छ। यति हो यो मैले जानेको कुरा।